आमाहरूले प्राय नै सोध्नुहुन्छ, मेरो दुध पुग्यो कि पुगेन, कसरी खुवाउने, कति खुवाउने, मेरो बच्चा अघायो कि अघाएन, मलाई त पुग्दैन कि जस्तो लाग्छ, म लिटो खुवाउँ कि म अर्को दुध खुवाउँ कि भनेर सोधिराख्ने। मोटामोटी यसलाई धेरै मेकानिकल नगरौँ, यसलाई साधारण किसिमबाट लिनुपर्छ, किनभने हाम्रो त पुस्तौँ पुस्तादेखि दुध खाएर आइरहेको छ, त्यसमा धेरै ट्रिकहरू छैन है। एउटा साधारण नेचुरल प्रोसेस हो। र अघि मैले भने जस्तै प्रत्येक जनावरले दुध खुवाउँछ बच्चालाई र त्यहाँ त्यस्तो ठुलो टेक्निक त हुँदैन, तर रुल is demand feeding भनेको मागे अनुसार खुवाउने। अब कहिले बच्चाले थोरै खायो भने छिटो माग्ला, अलि धेरै टन्न खायो भने ढिलो माग्ला। घडी हेरेर सुतेको बच्चा उठाएर मेरो त 2 घन्टा भयो भनेर उठाएर खुवाउने बानी नगरौँ। बच्चाले जब भुकाउँछ, माग्छ अनि खुवाउँ। त्यसरी खुवाउँदाखेरि बच्चा अघाउने गरेर अलि धेरै पनि खाइदिन्छ। र अर्को कुरा ओभर फिडिङ हुँदैन, पेट फुल्ने, वाक्ने। कहिलेकाहीँ हामी घडीको तालमा खुवाउँदाखेरि उसको भोकै लागेको छैन, उसको पेटमा दुध बाँकी नै छ, मस्त सुतिरहेछ, अघाएर सुतिरहेछ। तर कतिपय आमाहरू मलाई यसो भनेको छ, 2 घन्टामा खुवाउनुपर्छ भनेको छ भनेर आमा मात्रै होइन, उसको सासू भयो, हस्बेन्ड भयो, ए 2 घन्टा भयो अब त खुवाउ त्यो भनेर, अनि त्यो फेरि फेरि खुवाउँदाखेरि उसलाई बढी हुन जान्छ, वाक्ने हुन्छ अथवा पेटमा ग्यास भरेर पेट दुखाएर रुने हुन्छ। त्यसकारण the normal rule भनेको चाहिँ मागेर खुवाउने, भोकाएर खुवाउने है। म एक जनावरकै इक्जाम्पल दिन मन लाग्छ जहिले पनि। अब गाईको बाछालाई गाईले समातेर खुवाउन सक्दैन है, तर त्यो बाछो आफै उठेर जानुपर्छ। गाईले ए तिमी भोकायो होला, कति धेरै बेर भयो भनेर समातेर त खुवाउन सक्दैन। त्यसकारण बच्चाको आफ्नो इन्स्टिङ्क्ट हुन्छ, आफ्नो आफ्नै चेतना हुन्छ, उसलाई भोक लागेपछि।